Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको हामी अल्जेब्रा पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये च्याप्टरको नाम एक्सपोनेन्सियल इक्वेसन भन्ने च्याप्टर हामीले सुरु गरि नै सकेका छौँ र यसको हामीले धेरै नै क्वेसनहरू हामीले प्र्याक्टिस गरिसकेका छौँ अहिलेसम्म। मलाई थाहा छ जहाँसम्म हामीले यति धेरै क्वेसन गराएका छौँ कि तपाईँहरूले जुन पनि सोल्भ गर्ने टाइपको क्वेसनहरू गर्न सक्नुहुन्छ होला। अब त्यस्तो टाइपको क्वेसनहरू गरिसकेर आज हामी अगाडि बढ्दै आज चाहिँ कुन गर्ने भन्दाखेरि प्रुभ द्याटवाला क्वेसनहरू हामी आज गर्नेवाला छौँ। ओके स्टुडेन्ट्स, ल प्रुभ that गर्नलाई चाहिँ तपाईँहरू रेडी बस्नुहोस्। रेडी हुनुहुन्छ? ल रेडी है, जहिले पनि रेडी हुनु पऱ्यो। ओके स्टुडेन्ट्स, ल अब यो क्वेसन हेर्नु त यसो एकचोटि के रहेको छ, एक्सपोनेन्सियल इक्वेसनकै छ होइन, इक्वेसन त्यही नै हो, एक्सपोनेन्सियल इक्वेसनै छ। केही केही कुराहरू दिएको छ, then prove that केही केही कुराहरू भन्दैछ, राइट? कसरी गर्ने होला यसो आइडिया लाऊ त, आइडिया लाऊ होइन, यसो ट्राई गर, कपीमा यसो ट्राई गर त, प्र्याक्टिस गर त, हुन्छ होला कि क्वेसनलाई चलाऊ त, केही के गर्न सकिन्छ। If x square plus 2 is equal to 3 को पावर 2 बाई 3 प्लस 3 को पावर माइनस 2 बाई 3 दिएको छ भनेपछि के छ भन्दाखेरि पावरमा पनि डिभिजनवाला टर्म छ, राइट? पावरमा पनि डिभिजन छ भने के पो गर्ने होला, यसो सोच न केटा हो, केटाकेटी हो। Then prove that यो कुरा भन्दैछ। ओके ल म एउटा हिन्ट दिन्छु, ल हिन्ट दिउँ कि नदिउँ, नदिउँ जस्तो भइरहेछ, म एक्लै जान्ने भएर एक्लै गरिराख्नु पनि हुँदैन, त्यसो भए ल एक्लै गर्नुहुन्न के। ल एउटा हिन्ट दिन्छु है तिमीहरूलाई, यसो ट्राई गर ल। अब के छ भन्दाखेरि यहाँ हेरौँ त, एक्स स्क्वायर प्लस 2 छ एलएचएसमा, केही गर्न मिल्दैन, केही नगर्ने। यतापट्टि हेर त स्टुडेन्ट्स, यतापट्टि हेर त केटा हो भन्न लाग्थेँ, अब यतापट्टि हेर्नुहोस् त स्टुडेन्ट्सहरू होइन। ओके ल यतापट्टि हेर्नुहोस् त, 3 को पावर 2 बाई 3 प्लस 3 को पावर माइनस 2 बाई 3 छ, राइट? अब यसलाई हामी यो 3लाई जसै जस यो पावरको जुन मुनिमा 3 छ नि, यो 3लाई काट्न पाए हुन्थ्यो नि, अनि त्यसपछि त स्क्वायरको टर्ममा गयो अनि केही फर्मुला लाउन सकिन्छ, राइट? त्यसो भए हामी के गर्ने भन्दाखेरि यो दुईवटा जुन यो इक्वेसन दिएको छ नि यो, यसलाई हामी के गर्ने भन्दाखेरि क्युबिङ बोथ साइड गरिदिने क्या, क्युबिङ बोथ साइड गर्ने, बोथ साइड क्युबिङ गर्नुहोस् अनि त्यसपछि ट्याक ट्याक सोल्भ गर्न लाग्नुहोस् त, थालिहाल्नुहोस् त, अब तपाईँहरू सक्नुहुन्छ। ल क्युब गर्नुहोस् अनि त्यसपछि एन्सर निकाल्नुहोस्। ल क्युब मात्र गर्न थाहा भन्ने हो कि अरू केही पनि होइन। ल अब ए क्युब प्लस बी क्युबको फर्मुला राख्ने गर्ने त्यति हो। ल मैले हिन्ट यति नै दिनुपर्ने थियो, दिइसकेँ है मैले। ल अब सोल्युसन मै गर्ने नि, अब तपाईँहरू गर्न सक्नुहुन्छ भने अगाडि अगाडि गर्नुहोस्, सकिन्न केही गाह्रो अप्ठ्यारो छ भने अब हामी यहीँ गर्ने नै छौँ। ल गिभन कुराहरू के के छ, गिभन या we have जसरी पनि लेख्नुहोस्, x square plus 2 is equal to 3 को पावर 2 बाई 3 प्लस 3 को पावर माइनस 2 बाई 3। के भन्दैछ प्रुभ गर्नलाई, to prove 3x into x square plus 3 is equal to 8, right? ल अब कसरी गर्ने होला हामी यो क्वेसन, मैले के भने क्युबिङ बोथ साइड गर्ने, राइट? त्यसो भए अब के गर्ने, cubing both sides of the given equation, ल x square plus 2 यसलाई नि क्युब गर्ने is equal to 3 को पावर 2 बाई 3, 3 प्लस 3 को पावर माइनस 2 बाई 3 यसलाई पनि क्युब गर्ने। ल A cube plus B cube, A sorry A plus B whole क्युबको फर्मुलामा यसलाई अब ओपन गर्नुहोस्, खोल्नुहोस् मजाले, अनि त्यसपछि ट्याक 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 भ्यालु आउँछ है। ल गर्न थालिहाल्नुहोस् त, के छ ए क्युब, ए सरी ए क्युब भन्न आउँछ जुनै बेला, ए प्लस बीको होल क्युबको फर्मुला के हो, A cube plus 3a square B plus 3ab square plus B cube, right? त्यही नै हो नि फर्मुला। ल मैले जस्ट यत्तिकै एकचोटि फर्मुला लेखेँ है, यो तरिकाले गर्नुहोस्, अलिकति अप्ठ्यारो हुन्न है मलाई जहाँसम्म लाग्छ, ट्राई गर्नुहोस् एकचोटि, नभए आफ्नो तरिका छ भने आफ्नै तरिकाले गर्नुहोस्। ल मैले कसरी गर्छु भन्दाखेरि फर्मुला लेख्ने पहिला A cube plus 3ab plus sorry A cube plus 3a square B plus B cube, right? यही नै फर्मुला हो होइन?
यो फर्मुला होइन, a cube plus 3a square b plus 3ab square plus b cube, right? मैले फर्मुला लेखेँ। यो भनेको एलएचएसपट्टिको लागि भयो। आरएचएसपट्टि पनि त छ त्यसै गरी a cube plus 3a square b plus 3, स्पेसै भएन है, plus 3ab square plus बीको cube, right? मैले जस्ट फर्मुला लेखेको छु है। अब भ्यालु पुट गर्ने। यो भनेको त ए हो र यो भनेको बी हो नि त, राइट स्टुडेन्ट्स, हो कि होइन? ल, अब त्यसो भए यहीँ ए को र बीको भ्यालु ए को ठाउँमा र बीको ठाउँमा भ्यालु पुट गर्दै जाने है। ल गर्नुहोस् त, ए को ठाउँमा हामी के राख्ने भयो यहाँ? एक्स स्क्वायर, ए को ठाउँमा एक्स स्क्वायर, बीको ठाउँ हो 2, ए को ठाउँमा एक्स स्क्वायर, बीको ठाउँमा 2, बीको ठाउँमा 2, ठिक छ? भ्यालु पुट गऱ्यौँ, सजिलो छ नि त। ल अब त्यसै गरी अब उता आरएचएसपट्टि के हुन जान्छ? 3 को पावर 2 बाई 3, 3 को पावर 2 बाई 3, 3 को पावर बीको ठाउँमा माइनस 2 बाई 3, 3 को पावर 2 बाई 3, 3 को पावर माइनस 2 बाई 3, 3 को पावर माइनस 2 बाई 3। ल भ्यालु पुट गरेँ मैले, तपाईँहरू पनि पुट गर्नुभयो, यतिसम्म गर्नुभयो। ल अब सजिलो छ। अब के छ? एक्सको पावर 2 इन्टु 3, राइट? 2 छ, होलमा फेरि क्युब छ, भित्र के छ? एक्स स्क्वायर, बाहिरपट्टि के छ? 3 छ। Then पावरको के भइरहेछ यहाँ? मल्टिपल, भनेपछि 2 3 चाहिँ 6, एक्सको पावर 6 आउने भयो, प्लस 3 इन्टु एक्स स्क्वायरको स्क्वायर छ, इन्टु 2 पनि छ, भनेपछि 3 2 जा 6, एक्सको पावर 2 2 जा 4, प्लस 3 इन्टु 2 को स्क्वायर 4, 3 4 जा 12, 12 एक्स स्क्वायर प्लस 2 को क्युब 8 is equal to. ल एलएचएसपट्टि यति आउने भयो, ठिक छ? यहाँसम्म बुझ्नुभयो के के गऱ्यौँ भनेर टक्क। अब जति जति मल्टिपल हुन्छ त्यतिहरू हामी मल्टिप्लाई गर्दै गयौँ है। ल okay, next is equal to, अब के हुन्छ यतापट्टि? 3 को पावर 2 बाई 3 होलको पावर 3 छ, 3 को पावर 2 बाई 3 होलको पावर 3 छ भने 3 को पावर 2 बाई 3सँग 3 को मल्टिप्लाई, 3 र 3 काट्यो, 3 को स्क्वायर बाँकी, राइट? भनेपछि यहाँबाट के हुने भयो? 3 को स्क्वायर प्लस अब त्यसै गरी 3 इन्टु यो भनेको त 3 हो र यो भनेको 3 पावर माइनस 2 बाई 3 छ। ल गर्नुहोस् त, गर्नुहोस् त, यहीँ गाह्रो छ है, अलिकति यहीँ गाह्रो छ, यहाँ बुझ्नुभयो भने सजिलो छ। ल यसलाई अब ट्राई गर्नुहोस् है सोल्भ गर्नलाई। म पहिला रफमा गर्दै बुझाउँछु तपाईँहरूलाई, अनि त्यसपछि यहाँ भ्यालु निकालेर राख्नेछौँ। ल नेक्स्ट के छ? 3 इन्टु 3 को पावर 2 बाई 3 स्क्वायर इन्टु 3 को पावर माइनस 2 बाई 3 छ, राइट? ल अब हेर्नुहोस् है, 3 को पावर माइनस 2 बाई 3 छ भने यो त बाईमा जान पायो नि त। 3 को पावर 2 बाई 3 को स्क्वायर डिभाइडेड बाई 3 को पावर 2 बाई 3 हुन पायो र यो टर्मले एउटा काट्ने भयो भनेपछि एउटा बाँकी छ, 3 इन्टु 3 को पावर 2 बाई 3 बाँकी रहने हो, ठिक छ, राइट? भनेपछि अब के बाँकी रह्यो? 3 इन्टु 3 को पावर 2 बाई 3 यहीँ नै बाँकी रह्यो। ल अब नेक्स्ट प्लस अब यो टर्मलाई के गर्ने स्टुडेन्ट्स? ल अबको टर्मलाई के गर्ने त्यसो भए? सोच्नुहोस् त, यसो ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त, के गर्ने? त्यसलाई पनि हामी त्यसरी नै ब्रेक गर्ने है। ल कति दिएको छ? 3 को पावर 2 बाई 3, 3 इन्टु 3 को पावर 2 बाई 3 इन्टु 3 को पावर माइनस 2 बाई 3 को स्क्वायर छ, राइट? अब के हुने गयो? 3 इन्टु 3 को पावर 2 बाई 3 इन्टु यो पावरमा माइनस छ, 2 2 छ 4 भनेपछि 1 डिभाइड बाई 3 को पावर 2 बाई 3 को स्क्वायर, राइट? ल त्यसै गरी 3 पावर 1 बाई 2 बाई 3 एउटा एउटा काट्ने भयो भनेपछि 3 इन्टु 3 को पावर माइनस 2 बाई 3 एउटा बाँकी रहन्छ।
ठिक छ। यहाँबाट सोल्भ गर्दाखेरि 3 इन्टु 3को पावर माइनस 2 बाई 3 बाँकी रहने भयो। ल अब नेक्स्ट लास्टमा कति बाँकी रह्यो? 3 इन्टु यो होलको क्युबको टर्ममा छ, क्युबको टर्ममा छ भने के गर्ने अब? 3 3 2 जा 6, 3को पावर माइनस 2 बाई 3 पावरमा 6 3 छ भने 3 2 जा 6 अनि माइनस 6 बाई 3, 3को पावर 3 2 जा 6 भनेपछि माइनस 6 बाई 3, 3 1 जा 3, 3 2 जा 6 भनेपछि 3को पावर माइनस 2 आउने भयो, 3को पावर माइनस 2 आउने भयो। ल ल अब गर्नुहोस् त, अब त सक्नुहुन्छ होला, अब त सकिहाल्यो। यति नै थियो कि झ्याउ भनेको झमेला भनेको यतिमा मात्र थियो। अब next one x six plus six एक्सको power 4 12 x square plus 8, मैले कसैलाई पनि चलाइनँ है। 3को स्क्वायर भनेको 9। अब यहाँ हेर्नुहोस् है, यो दुईवटा टर्मबाट अब यसलाई के गर्ने भन्दाखेरि यहाँबाट हेर्नुहोस् त, यो 3 र यो 3 कमन लिन पाइन्छ एकछिन ल। अब कुन कुन 3 भन्दाखेरि यो 3 र यो 3 हामी कमन लिन पाउँछौँ, राइट? त्यसो भए हामी कमन लिँदौँ, यो 3 कमन लियौँ भने 3को पावर 2 बाई 3 प्लस 3को पावर माइनस 2 बाई 3 रिमेनिङ रहन्छ, प्लस 3को पावर माइनस 2 भनेको 1 बाई 3को स्क्वायर, 1 बाई 3को स्क्वायर र यो नै 1 बाई 9 है, 1 बाई 9 पनि लेख्न मिल्यो या त 1 बाई 3 स्क्वायर पनि लेख्न मिल्यो। ल ल ठिक छ। ल अब हामी नेक्स्ट अगाडि बढौँ। ल मैले इरेज गरेँ है माथि। ल अब चाहिँ सोल्भ गर्नलाई इजी छ होइन, अब चाहिँ इजी छ, गर्नुहोस् त, ट्राई गर्नुहोस् त अब चाहिँ। ल अगाडि के के छ भन्दाखेरि अब एक्सको पावर 6 यति यति छ होइन। ल अब के गर्ने भन्दाखेरि हामी यो जुन छ नि 3को पावर 2 बाई 3 प्लस 3को पावर माइनस 2 बाई 3, यो भनेको त यहीँ पनि छ नि त केटा हो, हो कि होइन? भनेपछि यतिको ठाउँमा is equal to x square plus 2 लेख्न पायौँ। अब यहाँ के गर्ने भन्दाखेरि ब्राकेटमा 3को पावर 2 बाई 3 प्लस 3को power minus 2 by 3 is equal to कति बन्न पायौँ हामीले? Is equal to x square, is equal to x square plus 2 भन्न पायौँ नि हामीले, राइट? यो त हाम्रो क्वेसनमा गिभन कुरा, गिभन कन्डिसन छ नि त, गिभन कन्डिसनले यहीँ बन्दैछ। त्यसो भए अब नेक्स्ट स्टेप एक्सको power 6 plus 6 x 4 plus 12 x square plus 8। अब कन्सट्यान्ट नम्बरहरू कुन कुन छ यतापट्टि लगिदिउँ, 9 छ है, भनेपछि 9लाई पनि यतापट्टि लग्यौँ भने माइनस 9, राइट? ल प्लस 3, अब यतापट्टि है is equal to 3 into कति हुने भयो? 3 into x square plus 2 हुने भयो, ब्राकेट बन्द, प्लस 1 बाई 9। ल यति हुने भयो। के छ भन्दाखेरि यो यति जुन यो यति टर्म छ नि 3को पावर 2 बाई 3 प्लस 3को पावर माइनस 2 बाई 3, यो भनेको नै क्वेसनमा हाम्रो गिभन भ्यालु दिएको छ एक्स स्क्वायर प्लस 2, भनेपछि यो यतिले हामी रिप्लेस गऱ्यौँ एक्स स्क्वायर प्लस 2ले, ठिक छ? 3 into x square plus 2 हुने भयो। अब हेर्नुहोस् त, अब कुनै पनि पावरमा डिभिजन छ छैन नि, अब त गर्न सकिन्छ। अब यहाँ एउटा सजिलो पनि छ। अर एक्सको पावर 6 प्लस 6 एक्सको पावर 4 प्लस 12 एक्स स्क्वायर, 8बाट 9 घट्यो minus 1 is equal to multiply गरिदिउँ 3 x square plus 3 2 जा 6 प्लस 1 बाई 9। अर अब के गर्ने, सबैलाई यतापट्टि लगिदिउँ है, 9 यो 1 बाई 9लाई चाहिँ छोडिदिउँ किनकि त्यो डिभिजनमा छ, बाँकी सबैलाई यतापट्टि लगिदिउँ है। 6 x 4 plus 12 x square, 3 x square यता आयो भने minus 3 x square minus 1 minus 6 is equal to 1 by 9, ठिक छ? केही त छुटेको छैन नि। ल 3 एक्स स्क्वायर हामी यतापट्टि लिएर आयौँ, माइनस 3 एक्स स्क्वायर भइहाल्यो, 6 यतापट्टि आयो माइनस 6 भइहाल्यो, 1 बाई 9 आरएचएसपट्टि छँदैछ। अब next x power 6 plus 6 x 4 plus 12बाट 3 घट्यो भने 9 हो, 9 3 12, 10 11 12, 9 x square minus 7 is equal to 1 बाई 9। अब 1 बाई 9 छ भने, ल मैले यो इरेज गरेँ है, 1 बाई 9 छ भने 9ले हामी यतापट्टि मल्टिप्लाई गरिदिउँ न अब है, मल्टिप्लाई गर्न सकिन्छ नि त। अब ल 9ले मल्टिप्लाई गर्नुहोस् त के हुन जान्छ, 9ले सबैलाई मल्टिप्लाई गरिदियौँ भने 9 एक्सको पावर 6 प्लस, अब अगाडि मल्टिप्लाई गर्नुहोस्, 9 इन्टु 6, 6 9 जा 54, एक्सको पावर 4 प्लस 9 9 जा 81 x square minus 7 9 जा 63 is equal to 1, right. ल अब के गर्ने, अब के गर्ने भन्दाखेरि अब 9 एक्सको पावर 6 प्लस 54 एक्सको पावर 4 81 एक्स स्क्वायर माइनस 63 म उतापट्टि लगेँ है, पोजिटिभ 63 भनेपछि 63 प्लस 1 64 हुन गयो, 64 हुन गयो, 63 प्लस 1 64, 64 कसको स्क्वायर, 8को स्क्वायर 8। ल आरएचएसपट्टि 8 भयो। अब आरएचएसपट्टि 8 ल्याइसक्यौँ हामीले। अब स्क्वायर गरिरहेछौँ भने यतापट्टि पनि त केही समथिङको स्क्वायर होला नि त, अनि पो हामी स्क्वायर स्क्वायर काट्ने हो नि त। ल यसो हेर्नुहोस् त कति कतिको स्क्वायर गर्न मिल्छ। अब यसो दिमाग लाउनु त, दिमाग लाउनुहोस् होइन, यसो सोच्नुहोस् के के गर्न सकिन्छ। अब थ्रीको स्क्वायर 9 हुने भयो, अनि यतापट्टि 9को स्क्वायर 81 भनेपछि 2 इन्टु 2 इन्टु 9 कति हुन्छ, 2 इन्टु 2 इन्टु 9 गर्दाखेरि 9 2 चाहिँ 18, 18 2 चाहिँ 54। ल भइ त हाल्यो। ओके ल के गर्ने भन्दाखेरि अब 9 एक्सको पावर 6 छ भनेपछि 3 एक्स क्युबको होल स्क्वायर हुन पायो, किन भन्दाखेरि 3को स्क्वायर 9, एक्सको पावर 3को स्क्वायर भनेपछि पावरमा मल्टिप्लाई 3 2 जा 6। ल प्लस 2 ए बी खाली राखेँ अहिलेलाई मैले, प्लस बीको ठाउँमा 81 एक्स स्क्वायर, 81 भनेको कसको स्क्वायर, 9को, र त्यसै गरी एक्सको पनि होल स्क्वायर गऱ्यौँ भने यतापट्टि 64 छँदैछ, राइट। ल अब एको ठाउँमा एको भ्यालु राखिदिउँ 3 एक्स क्युब, बीको ठाउँमा 9 एक्स राखिदिउँ। ल मल्टिप्लाई गर्नुहोस् त, 9 इन्टु 3, 3 9 जा 27, 27 2 जा 54, राइट। अनि एक्स क्युब इन्टु एक्स, एक्सको पावर 4। अब त्यसै गरी 81 एक्स स्क्वायर भनेको 9 एक्सको होल स्क्वायर। ल मिलिहाल्यो, त्यसो भए सक्यो। अब के सक्यो भन्दाखेरि क्वेसन सक्यो। ल के गर्नुभयो भन्दाखेरि 3 एक्स क्युब प्लस 9 एक्सको होल स्क्वायर हुने भयो, 3 एक्स क्युब प्लस 9 एक्सको whole square is equal to 8को square भन्न मिल्यो हामीले, right. A square plus 2 AB plus B square छ भने ए प्लस बीको होल स्क्वायर हो भनेपछि ए को ठाउँमा कति छ, 3 x cube, 3 x cube राख्यौँ, बीको ठाउँमा 9 एक्स भनेपछि 9 एक्स राख्यौँ, ठिक छ। 3 एक्स क्युब प्लस 9 एक्सको whole square is equal to 8को square, right. त्यसो भए अब पावर इक्वल छ भने बेस are equal, या त पावर पावर काटिरहेछ भने बुझ्ने, और 3 x cube plus 9 x is equal to 8 आयो। ल्याउनु पर्ने कति थियो, 3 x into x square plus 3, right. त्यसो भए अब 3 एक्स कमन लिइदिउँ, 3 एक्स कमन लियौँ भने यो 3 एक्स क्युबसँग 3 एक्स कमन लियौँ भनेर remaining x square plus 9 एक्ससँग 3 3 जा 9 भनेपछि 3 बाँकी रहन्छ, is equal to 8 आइ त हाल्यो। Therefore 3 x into x square plus 3 is equal to 8, hence proved. ठिक छ। ल सक्यो, यो क्वेसन सक्यो। ओके ल स्टुडेन्ट्स, मैले भनेको थिएँ त्यही भएर यो वाला क्वेसन किन अलिकति कम्प्लिकेटेड छ भन्दाखेरि जब हामीले यो पावरलाई हामी जब क्युबिङ गर्दाखेरि ब्रेक गर्दाखेरि अलिकति थोरै झमेला छ, अलिकति नआत्तिनुहोस्, बिस्तारै गर्नुहोस् होइन। त्यो पावर अलिकति क्यान्सल गर्नलाई चाहिँ अलिकति थोरै सोल्भ गर्न चाहिँ अलिकति कम्प्लिकेटेड छ होइन। बाँकी कुरा भनेको हामी सोल्भ गर्दै जाने, रमाइलो छ, सजिलो छ, पछि गएर स्क्वायरको टर्ममा लिएर आयौँ, प्रुभ गऱ्यौँ, ठिक छ। ल अब आजलाई हामी चाहिँ यो क्वेसनमा हामी यति नै गर्नेछौँ। अब भेट्नेछौँ तपाईँहरूलाई हामी अब नेक्स्ट भिडियोमा। आजलाई यति नै गर्नेछौँ। Okay, thank you class, have a good time.